त्यहाँ आएपछि मात्रै देखे उनले त, एउटा मान्छे आयो अन्दरातमा, त्यहाँ आएपछि ए you are the chief of RAW भने समबडी मेबी इन्टरप्रेटेड, कसैले व्याख्या गरिदियो होला he is this in this भनेर, त्यहाँ त परिचय गराउनु चलन हुन्छ नि। Unfortunately he are chief of the RAW. त्यसपछि मात्रै प्रधानमन्त्रीले थाहा पाए कि he was chief of RAW। यस्तो भन्दैछन् प्रधानमन्त्रीले त। महेन्द्रबहादुर पाण्डे कुनै नरवाणेका कार्यकर्ता हुन्, सिटिङ फरेन मिनिस्टरले भनेको। नेपाली बौद्धिक मिडियाहरूसँग छातीमा भुत्ला छ र उनीहरू सक्छन् बोल्न यो कुरा? ल बोल्नु न त्यसो भने एकचोटि, बोल्दैनन् उनीहरू, किन सबै कार्यकर्ता हुन् तिनीहरू। कालो बादल नेपालको राजनीतिक जगतमा चाहिँ मडारिरहेको छ, यो हाम्रो लागि अशुभ सङ्केत हो।
Himal online TV. Himal online टिभीको स्क्रिनमा राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
ल हस्, धन्यवाद।
पछिल्लो समय नेपालको राजनीतिको घटनाक्रम कतातिर विकास भइरहेछ रका प्रमुखको प्रधानमन्त्री लगायत शीर्षस्थ नेताहरूको भेट लगत्तै आज प्रधान सेनापति, भारतीय प्रधान सेनापति नेपाल आउँदैछन् र प्रधानमन्त्री केपी शर्मा ओलीले यही बीचमा पार्टी सहमतिमै फुटाउने प्रस्ताव पनि राखेका छन्। कसरी अध्ययन गर्नुभएको छ यी विषयहरूलाई?
प्रधान सेनापतिको भ्रमणको कुरा छ, त्यो चाहिँ नियमित प्रक्रिया अन्तर्गतको हो भनेको छ नेपाली सेनाले। किनभने नेपाली सेना र भारतीय सेना प्रमुखका बीचमा मानार्थ प्रधान सेनापतिको खिताब चाहिँ आदान प्रदान गर्ने प्रचलन पुरानो नै हो। विभाजन, पुनर्विभाजन र एकता पनि त्यसको निर्णायक तत्त्व भनेको चाहिँ आन्तरिक तत्त्व नै हो। दलहरू झगडालु छन्, दलहरू स्वार्थी छन्। केपी ओली त्यहाँ थिए र न श्याम गोयल त्यहाँ आएका थिए। केपी ओलीले आउने अनुमति दिए, जहाज अवतरण गर्ने अनुमति दिएर न उनी यहाँ आए। अब उनी जबरजस्ती आएका हुन् कि यिनले निम्तो दिएका हुन् त? कतिपयको भनाइ के छ भने ऊ जबरजस्ती आयो, यी बाध्य भए, कतिपयको भनाइ यो छ। सरकारी पक्षहरूले नै प्रक्रिया पुर्याएर नै परराष्ट्र मार्फत भारतीय दूतावासको अनुरोध आयो परराष्ट्रलाई, परराष्ट्रले सम्मति दिएर नै गोयलको नेपाल भ्रमण भएको भनिराखेको छ। अब नेताहरूको विश्वसनीयता एकदमै सङ्कुचित भएको, राज्यको जुन औकात हो त्यो औकात एकदमै क्षयीकरण भएर गएको, किनभने राज्यमा बसेका मानिसहरू अत्यन्तै गैर जिम्मेवार। प्रधानमन्त्रीले भनेको भनेर सोसियल मिडियामा के कुरा बाहिर आइराखेको छ भने मोदीले चाहिँ एउटा दूत पठाउँछु भने भरे त गोयल पो आइपुगे भनेको छ उनले। जुन देशको प्रधानमन्त्री यस्तो हुन्छ त्यो देशमा हामीले यो सब अपेक्षा गर्नु त
यो घटनाक्रमलाई सामान्य मान्न सकिन्छ त?
मान्न सकिँदैन। तर उनीहरूले सामान्य माने। झनै कुटुम्ला जस्तो गरे नि ईश्वर पोखरेलले ऋषि धमलालाई, तपाईँले देख्नुभयो होला, त्यो बोल्नै दिएनन् उनले। नारायण काजीले भनेको कुरा के हो भन्ने कुरा गर्दा नारायण काजीको कुरा नारायण काजीसँग कुरा गर्नुहोस् न, यो कुरा मेरो कुरा मसँग मात्रै गर्नुहोस् न, कसले के भन्यो भन्ने कुरा मेरो होइन भन्छन् उनी। नारायण काजी भनेको त पार्टीको प्रवक्ता हो, उनले यो आपत्तिजनक हो भनेका छन्। अब पार्टीको प्रवक्ताले यो आपत्तिजनक भन्छ, प्रधानमन्त्रीको प्रेस सल्लाहकार र चाहिँ परराष्ट्र सल्लाहकारले यो चाहिँ औपचारिक प्रक्रियाबाट अनि मर्यादित स्तर अनुसारले, किनभने अर्को पक्षले भेट्न आउँछु भन्यो, अर्को पक्षले को भेट्न पठाउने भन्ने कुरा चाहिँ हाम्रो होइन उसको, उसले यही पठाएर हामी के गर्नु भनिरहेछ। र उप प्रधानमन्त्रीले त के भनिरहेछन् भनेदेखि रको तल्लो तहको कर्मचारीलाई भेट्नको लागि तछाड मछाड गर्ने मानिसहरूले नै यो विषयलाई उछालिराखेको भनिराखेका छन्। विगत समयमा प्रचण्डले एउटा कुरा के भनेका थिए भने म सातौँचोटि भारतीय दूतावास गएँ, कसैले पनि देखेन, आठौँचोटिमा म एम्बुसमा परेँ भनिरहेछ। भनेपछि उनीहरू त इन्डियन एम्बेसीमा त नित्य जाँदा रहेछन् भन्ने देखियो। त्यसपछि यो हार्दिक होटलमा श्यामशरण इत्यादि, केबी राजन इत्यादि जो भारतका पूर्व राजदूतहरू यहाँ आएर चाहिँ भेट्न बोलाउँथे यिनीहरूलाई, मन्त्री प्रधानमन्त्री भइसकेका व्यक्तिहरू नै त्यहाँ लाम लागेर चाहिँ दर्शन भेट गर्थे। जब तिमीहरूले त्यस्तो गर्यौ भने अनि प्रधानमन्त्रीको विशेष दूतको रूपमा रका चिफ यहाँ आए, त्यो गौण कुरा हो। किनभने यो कुरा त हामीले विगत समयमा गरिआएका छौँ। महत्त्वपूर्ण कुरा चाहिँ के हो भने तिनीसँग हामीले के कुरा गर्यौँ जो चाहिँ देश र जनताको पक्षमा रह्यो कि रहेन।
भारतीय प्रधान सेनापतिको भेट नेपालको हितमा छ?
यसको ठाडो जवाफ के भने यी सबै कुराहरू नेपालको हितमा छैनन्। तर हामीले यो जम्मै त उसैमा आधारित भएर ल्याएको होइन त। आजको जुन लोकतन्त्र, आजको जनयुद्ध, यी नेताहरू धर्मनिरपेक्ष राज्य, 12 बुँदे जम्मै हामीले उनीहरूकै कृपामा ल्याएको होइन, त्यो नेपालको हितमा थियो त। त्यो कुरालाई त हामीले त ओन गरिसक्यौँ। अब जब त्यो कुरालाई हामीले ओन गरिसक्यौँ भने यी त बाई प्रोडक्ट हुन् त्यसका। किन हामीले यी कुरालाई हिजो ओन गऱ्यौँ त? 12 बुँदे हामीले किन त्यहाँ गऱ्यौँ? दिल्ली सम्झौता गऱ्यौँ 2007 सालमा हामीले त्यहाँ नाकाबन्दी लागेको बेला हामीले 46-47 सालको जनआन्दोलनलाई अगाडि बढायौँ, त्यो सबै नेपालको हितमा थियो त। यी नेताहरूले नेपालको हितमा छ भनेर त्यो चिज लिएर आएका हुन्। अब हामीले सोच्नुपर्छ, नेपाली बौद्धिक, नेपाली मिडिया, नेपाली जनताले यो हाम्रो हितमा भयो कि भएन। हामीले 12 बुँदे यहाँ गरे हो त,
दिल्लीमा गरियो,
अनि जनयुद्ध हामीले यहाँ गरे हो। जनयुद्धका लडाकाहरूलाई चाहिँ देहरादुनमा ट्रेनिङ गरिन्थ्यो, उनीहरूले लजिस्टिक सपोर्ट दिए, उनीहरूले हतियार दिए, यी नेताहरूलाई त्यहाँ पालेर राखेको थियो इन्डियाले। त्यो नेपालको हितमा थिएन भने ती नेताले किन यो गरेको, जसलाई अहिले हामीले 2/3 मत दिएर पठाएका छौँ, किन मत हालेको थिएछौँ यस्तालाई? प्रश्न त सबैसँग गर्न सकिने हो नि।
त्यसैको बाई प्रोडक्ट हो।
यस, दुई मात्रै छैन। आफ्नै देशका नेता नाङ्गै हिँडेको तपाईँ उद्धरणमा नल्याउने, अनि एउटा मित्र राष्ट्रको कर्मचारी अथवा एउटा निकायको मानिस हाम्रो मुलुकको भ्रमणमा आउन लागिराखेको छ भने तपाईँले यो उठाएको प्रश्न के हो र यी नेपाली बौद्धिकहरूले राखेको चाहना चाहिँ के हो? आफ्नो मानिसले फोहोर गरेको पटक्कै नदेख्ने अनि परचक्रीले दिएको प्रतिक्रियालाई मात्रै एउटा ठुलो विषय बनाउने हो भने आफ्नो झोला दह्रो बान्नु, साथीलाई चोर नलाउनु भन्ने नेपाली एउटा उखान छ नि, आफ्नो थैली खुल्ला गरेर चोकमा फालिदिने अनि चोरले लगेछ भनेर छाती पिटेर हनुमान ढोकामा गएर मुद्दा दर्ता गराउने। अब पुलिसले दर्ता गराउँदैन। अब यो रोदन गरेर के फाइदा हुन्छ? जे जे कुरा मैले त्यहाँ भनेको थिएँ नरवाणेको हकमा यो यो हुन सम्भव छ है चिफ साफ जो मैले भनेको थिएँ, त्योभन्दा पनि भद्दा ढङ्गले अहिले त्यो कुरा चाहिँ यहाँ कसैले जुत्ता हान्ने भनिरहेछन्, कसैले थुक्छु भनिरहेछन्, कसैले कालो झन्डा देखाउँछु भनिरहेछन्, कसैले यो भ्रमण रद्द गरिनुपर्छ भनिरहेछन्। यो त दुई देशको सम्बन्धमा दरार आउने कुरा भयो नि त। अहिले त्यो कुरा लिएर हामीले कलह गर्ने हो, जे कुरा पनि हामीले डिबेट गर्ने हो। यो त राज्यको जिम्मेवारी हो, यो उपयुक्त हुन्छ कि हुँदैन। यस्तो किसिमको पृष्ठभूमि भएको मान्छेलाई अहिले आमन्त्रण गर्नु कतिको चाहिँ तादात्म्यतापूर्ण हुन्छ, यो कुराको निर्क्युल गर्ने भनेर न अनेक किसिमका सल्लाहकारहरू त्यहाँ राखिएको। नत्र भने यतिका सल्लाहकार हामीलाई किन चाहियो? त्यहाँ महान्यायाधिवक्ता छ, प्रधानमन्त्रीको कानुनी सल्लाहकार चाहिँ त्यही महान्यायाधिवक्ता हुन्छ, प्रधानमन्त्रीले अर्को कानुनी सल्लाहकार पनि त्यहाँ राखिछोडेको छ, प्रेस सल्लाहकार छ, राजनीतिक सल्लाहकार छ, प्रमुख सल्लाहकार छ, अनेक। अनि यिनको काम के हो त फेरि? केही नगर्ने। अनि जब एउटा मित्र राष्ट्रको चाहिँ अफिसर चाहिँ आफ्नो देशमा आउन लागिराखेको छ, कोही थुक्छु भन्ने, कोही ढुङ्गा हान्छु भन्ने, कोही कालो झन्डा देखाउँछु भन्ने, कोही भ्रमण रद्द गर भन्ने, के कायदा हो नेपालीहरूको यस्तो? अनि मैले यो भने मलाई रको एजेन्ट भनिदिने होला फेरि। नरवणे पहिलो व्यक्ति होइनन् जो यहाँ आउन लागिरहेका छन्, यो अनेकौँ श्रृङ्खलाको पछिल्लो कडी मात्रै हो। निकट विगतमा हाम्रा प्रधान सेनापतिले त्यहाँ गएर चाहिँ यो किताब लिइसकेका छन्। मान्नु हाम्रो सेनापति अब अन्तर्राष्ट्रिय एयरपोर्टमा नयाँ दिल्लीमा उत्रिन लागे, अनि अघि मैले भनेका पाँचवटा श्रृङ्खलामाथि उनको विरुद्धमा भयो भने हामीलाई कस्तो लाग्छ? कसैले थुक्ला, कसैले जुत्ता हान्ला, कसैले कालो झन्डा देखाउला, कसैले गो ब्याक नेपाली बास्टर भन्ला, हामीलाई कस्तो लाग्छ त? यदि नेपालीहरूको, मैले प्रधान सेनापतिले त्यही बेला भनेको थिएँ, यति कुरा उठ्न सक्छन् है, किनभने नरवाणेलाई लिएर नेपाली जनमानसमा राम्रो चाहिँ एउटा दृष्टिकोण छैन। जे कुरा उनले त्यहाँ भनेको छ त्यसलाई लिएर राम्रो नेपाली जनताको इम्प्रेसन छैन। मैले अरू कुरा पनि भनेको थिएँ, यस्तै व्यवहारले गर्दा नेपाली जनमानसमा तीव्र भारत विरोधी भावना चाहिँ व्याप्त छ। तीव्र भारत विरोधी भावनाहरू किन छन् भन्ने सन्दर्भमा यी कुराहरू तपाईँ उठाउनुहोस्। 1950 को टिटी, सुस्ताको, कालापानीको, लिम्पियाधुराको, नेपाली रोजगारीको लागि गएका नागरिकहरूमाथि हुने दुर्व्यवहारहरू, कुटपिटहरू, लुटपिटहरूसम्म पनि हुन्छन् त्यहाँ। र चाहिँ सिमानामा चाहिँ कहिलेकाहीँ अप्रिय स्थिति उत्पन्न हुन्छ, उताबाट गोली चलाउने जस्तो गोविन्द गौतमको मैले नामै लिएर भनेको थिएँ, क्षतिपूर्ति अहिलेसम्म पनि दिइएको छैन। त यसमा चाहिँ नेपाली जनमानस अहिलेसम्म डिबेट नगर्ने, अनि आउन लागेको चाहिँ एउटा प्रधान सेनापति अनि खनिने के विषय हो त यो भनेको नि मैले।
नेपाल र भारतको सम्बन्धको कुरा गर्ने हो भने पछिल्लो समय बिग्रिएको छ। इतिहास हेर्ने हो भने पनि बेला बेलामा बिग्रिएको र बेला बेलामा सुध्रिएको देखिन्छ। अहिलेको परिस्थिति भारतप्रति नेपाली जनताले हेर्ने दृष्टिकोण त्यति राम्रो छैन र यो भ्रमणलाई आम नेपाली जनताले, केही बौद्धिक वर्गले रुचाएका छैनन्। यद्यपि राज्यले उनको भ्रमणलाई स्वीकारेको छ, आज उनी आउँदैछन् भनेको आम नेपाली जनताको चाहना नहुँदा हुँदै उनलाई किन यही समयमा आमन्त्रण गरियो? यो त एउटा प्रश्न गर्ने ठाउँ रह्यो नि।
होइन, प्रश्न गर्ने ठाउँ छ, तर अब यो नियमित एउटा प्रक्रिया भएको हुनाले जस्तो अब कोभिडले 8 महिना ठेलिएको पनि हुनसक्छ। अब यो कोभिड पूर्वकै योजना सेड्युलमा आदान प्रदान, किनभने सबै प्रधान सेनापतिको कार्यालयभित्र त हाम्रो त पहुँच छैन, यो विषयमा मैले त्यहाँ सोधेको पनि होइन वास्तवमा, त्यो सब त हामीलाई थाहा छैन नि त, एक कुरा। अर्को कुरा, हाम्रो सेनापतिले त यो मानार्थ प्रधान सेनापतिको पदवी त लिइसकेको स्थिति छ, आदान प्रदानको विषय भएको हुनाले
यदि नेपालको हितमा छैन भने त्यो मानार्थ फिर्ता पनि गर्न सकिन्छ नि।
त्यसमा डिबेट गरौँ न, म त्यसमा डिबेट गर्न तयार छु त, मैले भनिहालेँ नि। प्रधानमन्त्रीले लिम्पियाधुरा कहिले हाम्रो होइन भनिराखेको छ, प्रधानमन्त्रीले त्यससँग जोडिएको नक्सा वितरणमा चाहिँ प्रतिबन्ध लगाइरहेको स्थिति छ, कालापानी महेन्द्रले बेचिसकेको भन्नेलाई यिनीहरूले नै चाइनाको राजदूत बनाइसकेको स्थिति छ। अनि यो चाहिँ इन्डियाले गरेको कि हामीले गरेको त, यसमा हामी किन डिबेट गर्दैनौँ त भनेको। जस्तो अब महेन्द्र बहादुर पाण्डेले चाहिँ क्याटेगोरिकल्ली यो चाहिँ महेन्द्रले बेचिसकेको भनिसकेपछि अहिले लिम्पियाधुरा लिपुलेक जुन लिपुलेक जङ्सन छ, लिपुलेक चाहिँ दुई देशीय हो कि त्रिदेशीय हो भन्नेमा पनि त डिबेट छ नि। यो इन्टायरली दुई देशीय हो। यहाँका कतिपय बौद्धिकहरूले त्रिदेशीय भनेका छन्, त्रिदेशीय भन्नेहरूलाई नै उनीहरूले चाहिँ 1 लाख रुपियाँको पुरस्कार दिएर हिँडेका छन् त। खोजी खोजी उनीहरू राष्ट्रिय अपराधीहरूलाई पुरस्कृत गर्ने, खोजी खोजी देशमा बेमान गर्नेहरूलाई विज्ञहरूको टोलीमा राख्ने, इपिजी गर्ने, त्यो रिपोर्ट कहिल्यै पनि चाहिँ हस्तान्तरण नहुने, यसमा चाहिँ हामी एक दिन पनि डिबेट नगर्ने। एउटा सार्वभौम सत्ता सम्पन्न मुलुकको प्रधान सेनापति अर्को सार्वभौम सत्ता सम्पन्न मुलुकमा चाहिँ नियमित प्रक्रिया अन्तर्गत चाहिँ आउन लागिराखेको छ भने हामीले जुन यो बवन्डर गर्न खोजिराखेका छौँ यसले पे त गर्छ यो देशलाई भनेको के मैले, यो पेएबल कुरा त हो यो। अब यो उपयुक्त कि अनुपयुक्त, मैले कति ठाउँमा चाहिँ इतिहासको दृष्टान्त दिएर पनि भनेको छु। जस्तो राजा रणबहादुर शाहका पालादेखि 1792 मोडर्न फेजमा 1792, लिच्छवी कालमै 646 640को दशकदेखि नै सौगात मण्डल भन्थ्यो, क्विनियल मिसन भन्छ त्यसलाई अङ्ग्रेजीमा। त्यो सौगात मण्डल आदान प्रदानको प्रचलन थियो टिबेटसँग, चाइनासँग। चन्द्र शमशेरको पालामा आएर यो सौगात प्रथा चाहिँ रोकियो। चाइनाले पनि ल्याउँदैन, नेपाल पनि पठाउँदैन, कुरा सिद्धियो नि त। अब इन्डियातिर आउँ, जुन बिन्दुबाट यो सुरु भयो, अब हामीलाई यसमा असहमति हो भने राज्य स्तरबाट कुराकानी गरेर यसलाई रोकौँ न त। जस्तो 1950 को सन्दर्भमा पनि इन्डियाले त्यही कुरा भन्छ नि त। 1950 ट्रिटीको आर्टिकल 10 मा चाहिँ एक पक्षले, कुनै एक पक्षले यो सन्धि स्थगन गर्न चाहेको भने एक वर्ष अगाडि पूर्व सूचना दिएर यसलाई चाहिँ रद्द गर्न सकिन्छ भन्ने व्यवस्था छ। त्यो धारा चाहिँ नेपालको राजनीतिले कहिले पनि नउठाउने। अनि 50 को सन्धि भारतसँगको असम्मानमा त त्यसबाट हुँदा रोदनबाट केही कुरा हुन्छ? उसले त भनिरहेछ तिमीलाई मन परेछ भने एक वर्ष अगाडि हामीलाई जानकारी दिनु, रद्द गरिदिउँ। अनि रद्द गरिसकेपछि जे स्थिति उत्पन्न हुन्छ त्यो स्थिति उत्पन्न हुने स्थितिले ल्याउने रिक्तताको विषयमा चाहिँ एक दिन पनि छलफल नगर्ने, अनि भारतलाई मात्रै रात दिन यसो गाली गरेर नरवाणे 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 उसको खुसी ल्याउन लाग्यो र।
उनको यो भ्रमणलाई धेरै विश्लेषकहरूले, धेरै जानकारहरूले भारतीय प्रधान सेनापतिको भ्रमण नेपालको हितमा छैन भन्ने ढङ्गले विश्लेषण गरिएका छन्। अब यसो हो भने राज्यको तर्फबाट यो भ्रमणलाई रोक्नु पर्थ्यो, किन रोक्न सकिएन?
अनि त्यो त अब किनभने हामी हाम्रो औकातमा छैनौँ। जस्तो भनौँ न, हामीले नक्साको बवन्डरको बारेमा यो 9 महिनाभित्रको फेनोमेना त हो नि होइन। हामीले चाहिँ संविधानको अनुसूची 3 मा जुन निशाना छाप थियो त्यसलाई समेत बदल्यौँ, अनि संविधान संशोधन गऱ्यौँ पूर्ण बहुमतबाट, त्यो पनि एब्सोल्युट मेजोरिटीबाट संविधान संशोधन गऱ्यौँ। त्यसपछि नक्सा संलग्न भएको पाठ्यपुस्तक जारी गर्ने बेलामा प्रधानमन्त्रीले नै रोके। किन रोके त यो? त्यसपछि जो रका चिफ यहाँ आए, दसैँको अवसरमा चाहिँ जुन शुभकामना सन्देश जारी गरे त्यसमा चाहिँ प्रयोग गरिएको जुन निशाना छाप हो त्यहाँ लिम्पियाधुरा परेको छैन भन्ने छ। किन नपारेको त? केपी ओली पनि भारतका प्रधानमन्त्री हुन् त्यसो भने।
नरवाणेलाई त लो हामीले दुध काट्ने, केपी ओलीलाई चाहिँ किन बाँकी राख्ने त्यसो भने हामीले फेरि यी चाहिँ नरवाणे हुन् र यी त केपी ओली होला नि त। हामीले यो प्रश्न उठायो, हामीले के उठायो, हाम्रो त के औकात छ र सोसियल मिडियाले यो प्रश्न उठायो। सोसियल मिडियाले यो प्रश्न उठाएपछि प्रेस सल्लाहकारले के भन्यो भने यो सानो भएर मात्रै नदेखिएको, म्याग्निफाइङ ग्लास लाएर हेर्ने भने यो छ भन्छन् उनी। त्यसमा छ कि छैन नि त, यसमा हामीले किन डिबेट नगरेको त? हामी चाहिने कुरामा कहिले पनि डिबेट गर्दैनौँ, हामी हाम्रो कुरामा कहिले पनि डिबेट गर्दैनौँ, हामी अर्काको कुरा मात्रै हामी डिबेट गर्छौँ। प्रधान सेनापति भारतको यहाँ आउन लाग्यो, त्यो प्रधान सेनापतिको रहरले ऊ के थिचोमिचो गरेर आएको हो यहाँ? जस्तो रहको चिफ पनि जबरजस्ती आएको भन्ने हाम्रो इम्प्रेसन थियो। कतिपयले होइन ऊ प्रधानमन्त्री बोलाएकै होइनसम्म पनि भने, मैले नै सुनेको थिएँ त्यहाँ। भरे त चाहिँ औपचारिक मेसिनरी प्रयोग गरेर आइराखेका रहेछन् उनी। त्यस्तै प्रकारले एउटा विदेशी राष्ट्रको प्रधान सेनापति यहाँ आउन गइराखेको छ, जबरजस्ती आएको त हो, जबरजस्ती आएको पनि हामी यो कुरा गरौँ, आक्रमण गर्न आएको हो यहाँ, हस्तक्षेप गर्न आएको हो यहाँ, त्यो हो भने यो कुरा गरौँ। सद्भावना चाहिँ परम्परागत भ्रमणको एउटा कडी हो भनेदेखि अनि त्यसलाई हामीले अर्कै हिसाबले हेर्नु पऱ्यो नि, दलाल भइन्छ त्यस्तो भन्दा। यहाँ त त्यो चलन छ, आफूलाई मन नपर्ने कुरा भन्ने बित्तिकै दलाल भइहालिन्छ यहाँ त। जस्तो नाकाबन्दीको विरुद्धमा केपी लड्यो यो ठिक छ भन्दै मलाई नै एमालेको दलाल भन्थे। पछि लिम्पियाधुरा प्रकरणमा पत्रकारहरू सोध्न आयो, केपी ओलीलाई कहाँ हाल्ने स्थिति छैन साथी हो भने मैले, किनभने नाकाबन्दीको बेला उनले यो भन्थे, त्यो नाकाबन्दी पछाडि जे कारणले नाकाबन्दी भयो त्यो कारणको पुनरावृत्ति हुनबाट रोक्नको लागि गर्नुपर्ने राष्ट्रिय तयारी जे हो त्यो त केपी ओलीले एक दिन पनि गरेको देखिएन। जब त्यही हो भने लिम्पियाधुरामा पनि यही गर्दैनन् भन्ने कुरा त केही पनि ग्यारेन्टी छैन। मैले राजाको कुरा पनि यसरी नै भनेको थिएँ, हामीले हिजो केपी ओलीलाई बोक्यौँ यस्तो भने, माओवादीले बोक्यौँ उस्तो भने, अब अहिले हामी राजालाई बोकौँला, फेरि राजालाई इन्डियाले बोकिदियो भने अनि हामी कहाँ जाने त्यस बेला? त्यस कारणले विश्वसनीयताको प्रश्न हो। अहिले कसैलाई पनि मान्छेले, जस्तो म यति बोलिरहेको छु, एउटा इमान्दार देशभक्त नेपालीको हैसियतले आफूलाई लागेको प्राज्ञिक विषयलाई सुरेन्द्र केसीले प्रस्तुत गरेको भनेर मान्न कोही पनि तयार छैन। जहाँसम्म नरवाणेको भ्रमण इत्यादि यसको प्रो एन्ड कन्सको कुरा छ, यसमा डिबेट गर्नको लागि मलाई केही पनि आपत्ति छैन। तर अहिलेको भ्रमणको हकमा मेरो भनाइ के हो भने नेपाल सरकारको प्रोजेक्ट हो नि त यो, त नेपाली सेनाको प्रोजेक्ट हो र यो। नेपाल सरकारको कार्यक्रम अन्तर्गत नेपाली सेना त नेपाल सरकारको एउटा अङ्ग न हो। बोला बाबु भन्थ्यो, बोलाइदिए आयो। अनि अब हामीले एयरपोर्टमै लखेट्ने त्यसलाई स्वस्थ ढङ्गले जुन एउटा विरोधको चाहिँ प्रतीकात्मक तरिका हो त्यो त लोकतान्त्रिक अधिकार हो हाम्रो, हामी त्यो गर्न सक्छौँ। कालो झन्डा देखाउँ, हामीलाई यसमा सहमति छैन, हाम्रा असन्तुष्टिका बुँदाहरू यी छन्, त्यो हामी भन्न पाउँछौँ। थुक्छु, जुत्ता हान्छु, ए के हो यस्तो यस्तो हुन्छ र भने ठिक छ। जस्तो अब युरोपमा कस्तो चलन छ भनेदेखि युरोपमा चाहिँ कुनै चाहिँ विरोध जनाउनु पर्यो भनेदेखि सबैभन्दा ठुलो विरोध चाहिँ त्यहाँ पुरै लुगा फिकालेर चाक फर्काइदिने सबभन्दा ठुलो विरोध रहेछ त्यहाँ। त्यो लास्टैको विरोध त्यो चाहिँ। अथवा त्यहाँ विरोध गर्ने एउटा ठाउँ जस्तो जिनेभामा मैले नै देखेँ, एउटा हाम्रो यो माइतीघर मण्डेलाको जस्तो एउटा चोक हुँदो रहेछ, त्यहाँ बसेर चाहिँ विरोधको स्वर यसरी झन्डा देखाउने, we oppose you, we protest you, go back, we don't like you, you intervene against us, you can demonstrate like this. डेमोक्रेसीमा यो पाइन्छ, मेरो यसमा केही भन्नु छैन। तर यो नेपाली सेना प्रमुख र भारतीय सेना प्रमुखको कुरा होइन, यो नेपाल सरकार र भारत सरकारको पारम्परिक दृष्टिकोणले जुन मानार्थ प्रधान सेनापतिको खिताब आदान प्रदान गर्ने नियमित प्रक्रिया हो। अब यो राम्रो कि नराम्रोमा तपाईँ एउटा एपिसोड राख्नुहोस्, म यसमा डिबेट गर्न तयार छु। जस्तो क्विन क्विनेल मिसनको, सौगात मिसनको भने नि 1792 मा सुरु भयो पछिल्लो पटक, 1901 चन्द्र शमशेरको पालासम्म आयो, झन्डै 200 वर्ष। चन्द्र शमशेरले यसलाई रोकिदिए, सधैँलाई रोकियो, हामी पनि रोकिदियौँ। अर्को सालदेखि भारतको प्रधान सेनापति पनि यहाँ आउँदैन, नेपालको प्रधान सेनापति पनि त्यहाँ जाँदैन, नरहे बाँस नबजे बाँसुरी, सिद्धिहाल्यो नि कुरा।
निरन्तरतालाई भङ्ग गर्नुपर्छ भन्नुहुन्छ कि कसरी व्याख्या गर्नुहुन्छ?
भङ्ग गर्नुपर्छ भन्छु म, यो सान्दर्भिक छैन भन्छु म यो, तर यसमा डिबेट गरौँ न त।
के के कारणले सान्दर्भिक छैन?
होइन, किनभने अहिलेको समयमा एक अनि दुई सार्वभौम सत्ता स्वतन्त्र मुलुकहरू रहिआएको, नेपाली जनमानसले त्यति प्रिय नठानेको, र त्यो अनुसार ऊ ठुलो मुलुक भएको हुनाले उसले हामीलाई कहिल्यै पनि कुनै पनि किसिमको प्रत्याभूति गर्न नसकेको, त्यसमा नरावणेको लिम्पियाधुरालाई लिएर दिएको प्रतिक्रिया प्रत्यक्ष छ, जहाँ उनले चाहिँ अशोभनीय तरिकाले नेपाललाई होच्याएका छन्। यदि उनी हाम्रा मानार्थ प्रधान सेनापति हुन् भने त यस्तो संवेदनशील विषयमा त जिम्मेवार एउटा प्रतिक्रिया दिनु पर्यो नि त। यति नै मैले त बुँदाहरू पर्याप्त छन् जहाँ यो पद्धतिको सान्दर्भिकता छैन। त्यति मात्रै होइन, भारतीय मिडियाले त यति होच्याएर नेपाल र नेपालीहरूलाई भन्यो कि त्यसको कुनै लेखाजोखा नै छैन। लिम्पियाधुराको कालापानीकै कुरा गर्दाखेरि यो राजा महेन्द्रले दिएको भनेर त अनेकचोटि भनिसके बाबा, भैरव रिसालले भनिसके, महेन्द्रबहादुर पाँडेले भनिसके, भूमि सुधार मन्त्रीले भनिसकिन्, प्रचण्डले नै राजाहरूले गुमाएको भूमि आज हामीले फिर्ता ल्यायौँ भने हो कि होइन? नक्सा जारी गर्दा राजाहरूले गुमाएको कालापानी लिम्पियाधुरा आज गणतन्त्रले फर्काएर ल्यायो भने हो कि होइन? त्यसो भने चाहिँ त्यो जुन नक्सा समेटिएको पाठ्यपुस्तक जारी गर्ने बेलामा अहिले त राजा छैनन् नि, किन रोकेको त फेरि? यो नरवाणेले गर्दा हो, यो त हाम्रो आफ्नो कारण। जस्तो महेन्द्रबहादुर पाँडे कुनै नरवाणेका कार्यकर्ता हुन्, सिटिङ फरेन मिनिस्टरले भनेको, अनि उनलाई नै राजदूत बनाएर चाहिँ केपी ओलीले पठाइरहेको छ चाइना भनेपछि अब चाइनासँग कुरा गर्दा हाम्रो आपत्ति के थियो भने
त्यसको कडी श्रृङ्खला अथवा सम्बन्ध के रहेछ भन्ने त अब त्यहाँबाट उजागर गर्न सकियो नि।
त्यसमा डिबेट गरौँ, त्यसमा डिबेट गर्नको लागि म तत्पर छु। जस्तो हाम्रो भनाइ के थियो भने लिपुलेखलाई लिएर चाहिँ नरेन्द्र मोदीले सी जिनपिङसँग चाहिँ डिल गरे। नेपाली जनमानसले के भन्यो भने यो चिनको पनि हस्तक्षेप हो भन्यो। त्यसको जवाफमा परराष्ट्र मन्त्रीले के भन्यो भने पहिले राजाले बेचिसकेको भनेर। त्यसको पनि जवाफमा केपी ओलीले के गर्यो, उनलाई नै राजदूत बनाएर चीन पठाइदियो भनेपछि चीनमा अब कहिल्यै पनि महेन्द्रबहादुर पाँडेले चाइनासँग कुरा गर्दाखेरि यो कुरा उठाउँछ नि त, अनि यो नरवाणेले गर्दा भएको हो
त्यसो भए प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय र प्रमुख बीचको सम्बन्ध चाहिँ के छ त त्यसो भए?
होइन। त्यो त अब सम्बन्धको कुरा अर्कै हो होइन, अनाधिकृत कुरा हामीले भन्न सक्दैनौँ। अब रको चिफको रूपमा प्रधानमन्त्रीको दूत भएर यहाँ आएका उहाँ यति मात्रै भनेको नरेन्द्र मोदीले कि म तपाईँकहाँ एउटा दूत पठाउँदैछु, तपाईँकहाँ एउटा दूत पठाउँदैछु भनेपछि दूत नपठा भन्ने कुरा पनि आएन, त्यो दूत कुन तहको भनेर हामीले सोध्ने कुरा पनि आएन भनेर परराष्ट्र सल्लाहकारले पनि भने, प्रधानमन्त्रीका प्रेस सल्लाहकारले पनि भने, अनि परराष्ट्र मन्त्रीले पनि भने। अब हामीले यहाँ केही कुरा भनेर त केही पनि अर्थ बन्दैन नि, भन्छ हाम्रो के यसमा दृष्टिकोण भनेर सोध्ने हो भने म त्यो भन्न सक्ने भएँ, तर उनीहरू दुईजनाको के सम्बन्ध हो त्यो त म भन्न सक्दिनँ नि।
त्यसो त प्रधानमन्त्री केपी शर्मा ओलीले एकजना दूत पठाउँदैछौँ भनेर भारतीय प्रधानमन्त्रीले भने, रका प्रमुख रहेछन् भन्ने कुरो थाहा भएपछि उनले अस्वीकार गर्न सक्थे, नकार्न सक्थे, तर भेटे।
यो बुझाइबाट त के व्याख्या हुने हो भनेदेखि त्यहाँ आएपछि मात्रै देखे उनले त, एउटा मान्छे आयो अन्धरातमा
ए केही थाहा छैन उनलाई।
केही थाहा छैन, त्यहाँ आएपछि ए you are the chief of R भने समबडी मेबी इन्टरप्रेटेड, कसैले व्याख्या गरिदियो होला he is this in this भनेर, त्यहाँ त परिचय गराउने चलन हुन्छ नि। Unfortunately he are chief of the R। त्यसपछि मात्रै प्रधानमन्त्रीले थाहा पाए कि he was chief of R। यस्तो भन्दैछन् प्रधानमन्त्रीले त, if you believe your prime minister. अब परराष्ट्र सल्लाहकारलाई, प्रधानमन्त्रीको परराष्ट्र सल्लाहकारलाई विश्वास गर्नुहुन्छ भने उहाँले प्रक्रियाबाट आएको भनिरहेछ, फरेन मिनिस्टरले चाहिँ प्रधानमन्त्रीको दूतको रूपमा उहाँ आएको भनिराखेको छ, तपाईँ कसलाई विश्वास गर्नुहुन्छ? अब पार्टीका प्रवक्ताले अघि पनि मैले भने यो चाहिँ मर्यादाको विपरीत हो भनिराखेको, तपाईँ कसलाई? पार्टीको प्रवक्ताले भनेको कुरा त प्रधानमन्त्रीले भनेको भन्दा कुरा पनि फाइनल हुन्छ नि, किनभने शासकीय दलको औपचारिक कुरा जनसमक्ष सम्प्रेषण गर्ने अधिकारी भनेको त प्रवक्ता हो नि। प्रवक्ताले यो चाहिँ मर्यादाको विपरीत छ, यसले मुलुकको शिर चाहिँ निहुर्याएको छ भनेको छ उनले। तपाईँ कसलाई, तपाईँसँग के लुर छ? नेपाली जनतासँग के लुर छ? नेपाली बौद्धिक मिडियाहरूसँग छातीमा भुत्ला छ र उनीहरू सक्छन् बोल्न यो कुरा? ल बोल्नु न त्यसो भने एकचोटि, बोल्दैनन् उनीहरू, किन? सबै कार्यकर्ता हुन् तिनीहरू, स्वतन्त्र नागरिक नै छैन नेपालमा, स्वतन्त्र बौद्धिक नै छैन नेपालमा, त उनीहरू कहाँ बोल्न सक्छन् त? उनीहरू त्यो कुरा बोल्नै सक्दैन। नभए एउटा राज्यले एउटा विदेशी दूत आएको कुरालाई छ किसिमले व्याख्या गर्न पाइन्छ? प्रेस सल्लाहकार एउटा भन्छ, परराष्ट्र सल्लाहकार अर्को भन्छ, उप प्रधानमन्त्री अर्को भन्छ, प्रवक्ता अर्को भन्छ, विदेश मन्त्री तेस्रो भन्छ, प्रधानमन्त्री छैटौँ भन्छ। यस्तो भन्नु पाइन्छ? एक भोइस हुनुपर्छ। ऊ किन आएका हुन् र कुन प्रक्रियाले आएका हुन्? यदि प्रक्रिया अन्तर्गत आएका हुन् भने सिद्धियो कुरा। जस्तो अहिले मलाई ठाउँ ठाउँबाट मान्छेहरू सोध्छन् कि सङ्घीय गणतान्त्रिक लोकतन्त्र के जाति भन्थे नि यिनीहरू, त्यो नभन्नु भन्ने चाहिँ निर्देशन दियो अरे नेपाल सरकारले। अब ठुलो, सबभन्दा ठुलो वकिललाई म यहाँ उदाहरण लिन्छु, डाक्टर भीमार्जुन आचार्य। उनले के भन्यो भने यो संविधानको प्रतिकूल छैन। संविधान त नेपालको नामको पूर्ण रूप जे हुन्छ त्यसको प्रतिकूल भनेको कुरा पनि संविधानको अनुकूल हुन्छ भनेर सबभन्दा ठुलो लयरले व्याख्या गर्छ भने, ठिक त्यसरी नै त्यत्रै अर्को अधिवक्ताको म नाम लिन्छु, डाक्टर चन्द्रकान्त गेवाली। उनले के भने भने वामदेवलाई मन्त्री हुन अहिलेको संविधानले रोक्दैन। तपाईँ गएर हेर्नुहोस् संविधान 78 को 4 मा क्याटेगोरिकल्ली यही अवधिमा पराजित भएको सांसद चाहिँ यही अवधिको सरकारमा मन्त्री हुन सक्दैन भन्ने कुरा धारा उपधारा 4 मा किटानी उल्लेखित छ। यो बौद्धिक वर्गको मैले लेख्दा उपयुक्त भूमिका भएन। यस्तो गरियो भने बौद्धिक प्रतिको जुन विश्वास हो त्यो खस्किन्छ। त्यसपछि आजको अन्यलको स्थिति उत्पन्न, बौद्धिकलाई भर गर्न नसक्ने। मिडिया कान्तिपुरले त यो हुम्लाको सिमाना सम्बन्धी विषय लिएर माफी नै माग्यो। त्यसपछि यो प्रचण्डवाला किस्सा आएर मलाई लाग्छ उसले फेरि माफी माग्छ। मिडियाप्रति पनि मान्छेको विश्वास सकिन्छ। नेताहरूलाई त कसैले पत्याउँदै पत्याउँदैन। अब प्रहरीले जुन कञ्चनपुर केसमा जे गर्यो निर्मला पन्त हत्या प्रकरणमा 7वटा त उसले चाहिँ प्रतिवेदनहरू फेर्यो, 3वटा भनौँ न, किन गफ गर्ने, 3वटा उसले प्रतिवेदन फेर्यो। त्यसकारण जो अविश्वासको जुन एउटा कालो बादल नेपालको राजनीतिक जगतमा चाहिँ मडारिरहेको छ, यो हाम्रो लागि अशुभ सङ्केत हो। यसलाई हामीले रोक्नुपर्छ। हामी जम्मै जिम्मेवार हुनुपर्छ, हामी जम्मै पारदर्शी हुनुपर्छ, हामी जम्मै जवाबदेही हुनुपर्छ। हामीले जानेर नजानेर कुनै पनि गल्ती गरेका छौँ भने त्यो गल्तीका लागि त हामी दण्डभागी हुनैपर्छ। तपाईँ जुनसुकै गल्ती गर्नुहोस् त्यो दण्डभागी तपाईँ हुनुपर्छ, त्यसको जवाबदेहिता तपाईँले लिनुपर्छ। यसको मैले लेख्दा कुनै यदि त्यस्तो गरियो भने त दण्डहीनता, जसले जे भने पनि भयो, जसले जे बोले पनि भयो नि त, मर्यादा सबै उल्लङ्घन जे गरे पनि त भएन यहाँ। त्यस कारणले म चाहिँ मर्यादाको पक्षमा हुन्छु, म विश्वसनीयताको पक्षमा हुन्छु, म योग्यता र पारदर्शिताको पक्षमा। मैले त्यस कारण पटक पटक भने नि, नेताको स्वास्नी हुँदैमा राष्ट्रपति, अनि छोरो मऱ्यो बुहारीलाई मन्त्री बनायो, कुटी कुटिकन मेयर जितायो, त्यस्तो हुन्छ? त्यस्तो लोकतन्त्र हुन्छ? त्यस्तो जब लोकतन्त्रलाई हामीले विकृत र भद्दा तरिकाले अभ्यास गऱ्यौँ त्यसपछि यी केसहरू आइराखेका छन्। त्यसपछि हामीलाई के लाग्छ भने रको चिफ आए पनि देशको विरुद्धमा आयो, भारतको प्रधान सेनापति आए पनि नेपाल खाना आयो, फलानो आयो भने पनि यतातिर जान्छौँ हामी। हामीले नै कालापानी बेचेको पटक पटक भन्यौँ, त्यसैलाई हामीले 1 लाखको पुरस्कार दियौँ, त्यसैलाई हामीले राजदूत बनायौँ। अनि यिनीहरूलाई चाहिँ दोषभागी नबनाउने, उल्टो पुरस्कृत गर्ने। नरवाणे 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 एउटा कर्मचारी हो बाबा, आउँछ जान्छ, के हुन्छ त्यसमा? नल्याउने हो भनेदेखि सरकारले त्यो बाटो बन्द गरिदिनु, सिद्धिहाल्यो। त्यसलाई लिएर नेपाली जनता किन कलह गर्ने हो?
उनको भ्रमणपछि नेपालको राजनीतिमा कस्तो खालको प्रभाव?
मलाई सोध्ने हो भनेदेखि यो आवश्यक छैन, म यति भन्छु। के आवश्यक छ? केही पनि आवश्यक छैन। मेरो भनाइ चाहिँ यति मात्रै हो, होइन? उनीहरूको आशय के छ त्यसमा भर पर्छ। जस्तो रका चिफ आए दलभित्र अन्तर्द्वन्द्व ल्याउने एउटा चियाको कपको तुफान यसले चाहिँ पैदा गरिदियो।
त्यसको प्रभाव त देखियो नि त। रको चिफको भ्रमणको लगत्तै राजनीतिमा के प्रभाव त देखियो।
यस होइन, त्यो अब त्यसरी हामीले हेऱ्यौँ, त्यही कारणले यो भएको होला भन्नु पनि त बढी अतिशयोक्ति होला नि त। एक दुई, अब यी कुरा यी आउँछन् फेरि त्यस्तै हुने हो कि? अब यहाँ त मान्छे के भनिरहेको छन्, ठिक्क अब चाहिँ कदमको पूर्व तयारी छ, अब यो सङ्घीय लोकतान्त्रिक पनि झिकेर नेपाल भन्ने मात्रै पारे त्यहाँ, यो सबै क्रमशः यी सबै खानेर अर्को व्यवस्था ल्याउने, यो व्यवस्थालाई टपल्टाउने कुरासँग यी सबै जोडिएका छन् भन्छन् यहाँका मान्छेले। अब म त अनुसन्धाता हुँ, यसमा कसरी म ठप्प लाउन सक्छु र? सक्दिनँ नि। अब भोलि तथ्यले यो कुरालाई सपोर्ट गर्दै गयो भने यो परिवेशसहित म यो कुराको बारेमा बोल्न सक्ने भएँ। त्यसै त रका चिफ आए अनि नेकपाको विवाद तीव्र बन्यो, नरवाणे आए अनि नेपालको राजनीतिक व्यवस्था गयो त म भन्न सक्दिनँ नि। सक्छु? सक्दिनँ नि म त्यस्तो भन्न। अब त्यस्तो भयो भने किनभने म इतिहासको पनि विद्यार्थी हुँ। इतिहास भनेको त के भने जे वास्तवमा भएको हुन्छ त्यसलाई व्याख्या गर्ने शास्त्र मात्रै इतिहास हो। काल्पनिक कुरा त या त साहित्य हुन्छ, होइन भने राजनीति हुन्छ।
आउने कुरालाई आकलन गर्न सकिँदैन,
होइन, आकलन गर्न चाहिँ मैले कसरी सकेको छु भने वैकल्पिक राजनीतिक शक्ति हुन्थ्यो भने यो व्यवस्थाले छुट्टी पाइसक्थ्यो, म त्यसरी चाहिँ भन्न सक्दछु। तर यहाँ त विकल्पै केही छैन।
विकल्प नभएर यो व्यवस्था टिकिरहेछ।
यस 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 त्यो चाहिँ म भन्न सक्छु। जस्तो हिजो विकल्पको रूपमा राजा थियो, दलहरूले यस्तै व्यवहार गर्थे, 17 साल भयो, त्यसपछि 47 साल आयो, दलहरूको व्यवहार यही भयो, 59 साल आयो। त्यसपछि के हुन्छ? यो दुईटा दृष्टान्तलाई मान्ने हो भने त यो व्यवस्था टिक्न गाह्रो हुन्छ। तर यो व्यवस्था टिक्दैन त के आउँछ त फेरि त्यहाँ? खै त त्यो भनेपछि त होइन जेसुकै होस् तर यो व्यवस्था चाहिँदैन मैले भनिदिउँ, अराजकता र अस्तव्यस्तता आउँछ। अराजकता र अस्तव्यस्तताले मलाई के फाइदा हुन्छ, मेरो देशलाई के फाइदा हुन्छ त? त्यसले त कसैलाई पनि केही फाइदा हुँदैन, त्यो त म भन्न सक्ने होइन। तर यो राजनीतिक व्यवस्थाले जे गर्छु भनेको त्यो गर्न नसकेपछि नेपाली जनतामा एउटा तिक्तताको भावना चाहिँ छ। जुन हामीले भनौँ न पछिल्लो पटक हामीले ल्याएको दुई तिहाई थियो, दुई तिहाईपछि यी सबै तिक्तताहरू रहँदैनन् भन्ने यिनीहरूको आश्वासन थियो, अझ बढेर आयो। त्यसपछि मान्छेको मनमा एउटा के जिज्ञासा छ भने त्यस्तो फोहोरी व्यवस्थाले हामीलाई के दियो र, यसको त केही अर्थ रहेनछ भन्ने मनोविज्ञान चाहिँ मान्छेसँग छ। तर त्यति हुँदैमा राजनीतिक व्यवस्था त बदलिँदैन। जस्तो पञ्चायतको विरुद्ध लगातार 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 30 वर्षसम्म भयो नि त, बल्ल बल्ल 30औं वर्षमा गएर त्यो व्यवस्था चाहिँ गयो। यो व्यवस्थालाई पनि त्यही तुलामा हामी हालौँ। यो व्यवस्था अलोकप्रिय होला, यसले चाहिँ नतिजा नदेला, जनतामा वितृष्णा आउला, हत्या हिंसा बढ्ला, अराजकता होला, दण्डहीनता होला, समय त लाग्ला फेरि। तर हामीलाई चाहियो के भने त्यो समय लागिसकेपछि जुन अर्को राजनीतिक व्यवस्था आउँछ त्यो कस्तो हुन्छ? कसैले राज संस्थाको पुनर्स्थापना हुन्छ भन्ने कुरा गर्यो, कसैले सैनिक शासन चाहिन्छ भन्ने कुरा आयो। ल राज संस्था आयो, त्यसपछि के हुन्छ त? यो जुन तिक्तता यो दोहोरिँदैन। सैनिक शासन आयो, सैनिक शासनले के राजनीतिक स्थायित्व दिन सक्छ त?
यहाँको सार चाहिँ के हो? जुन 30 वर्षे बहुदलीय व्यवस्थामा जुन राजनीतिक दलहरूको खिचातानी, असन्तुष्टि अथवा देशमा जुन अस्थिरता पैदा भएको छ, यहाँको सार चाहिँ के हो त? यो
मेरो सार के हो भने राजनीतिक दलहरूले जे गर्छौँ भनेर यो परिवर्तन ल्याए, त्यो परिवर्तनलाई चाहिँ उनीहरूले सार्थक बनाएनन्, नम्बर फर्स्ट। जस्तो संसदीय प्रणालीको एउटा कुरा भयो, माओवादीले पनि त जनयुद्ध लड्यो नि त, उसले जे जे गर्छु भनेको थियो कुनै पनि कुरा त यहाँ सार्थक भएन नि। नातावाद कृपावाद अझ नाङ्गो ढङ्गले बाहिर आयो। राजाले त आफ्नै छोरी बुहारीलाई मन्त्री प्रधानमन्त्री बनाएर हिँडेका थिएनन् नि।
बाह्य चलखेल प्रत्यक्ष रूपमा बढ्यो नि त।
अब त्यसपछि जस्तो अघि पनि हामीले भन्यौँ नि के भनेदेखि जुन यो राजनीतिक व्यवस्था आयो, यो राजनीतिक व्यवस्थामा चाहिँ राष्ट्रघाती प्रवृत्तिहरू एकदम बढे। जस्तो राजाका पालामा सायद त्यस्तो किसिमको असमान सन्धि सम्झौता एउटा पनि भएन। जस्तो कोशी सम्झौता भयो 11 सालमा काङ्ग्रेसकै पालामा भएको हो, 15 सालमा गण्डक सम्झौता भयो बीपी कोइरालाकै पालामा भएको हो। त्यसपछि एउटा पनि सन्धि सम्झौता भएन। 1965 को एउटा पत्रचार चाहिँ छ, तर त्यो यस्तो खालको माथिल्लो स्तरको सम्झौता थिएन, त्यो खालि एउटा पत्रचार मात्रै राजदूत स्तरबाट भएको थियो त्यो 1965 एडीको त्यो पञ्चायतमा भएको जम्मा यति मात्रै हो। त्यसपछि बहुदल आयो, महाकाली भइहाल्यो। त्यसपछि एकपछि अर्को जस्तो यता त्यता टनकपुर भयो, यता अरुण दिन भयो, उता अपर कर्णाली भयो, के भएन र अहिले? यो चाहिँ नेपाली राष्ट्रियतासँग जोडिएको कुरा होइन, यसमा पर्याप्त राष्ट्रघात छ भन्ने नेपाली जनतालाई इम्प्रेसन परिराखेको छ र यो देश सिद्ध्याउने खेल हो भन्ने लागिराखेको छ। त्यसपछि नेपाली जनता आत्तिएका हुन्, कहीँ यिनीहरूले देशै त बेचिदिने होइनन्। मैले यो प्रश्न उठाउँदा कि यसले देश बेच्छन् भनेको 20 वर्ष भइसक्यो, अहिलेसम्म बिक्री भएको छैन त भन्छन् लाल बुजक्कडहरू सडकमा। तर गयो भने त सिद्धिहाल्यो नि, सिक्किम फर्केर आउँछ त। अब हामीले दिएको आवाज चाहिँ त्यहाँ हो। तर यसको मतलब के होइन भने फेरि अन्ठसन्ठ जेमा मन लाग्यो त्यो जेमा पनि र देख्ने, नरवाणे आउने बित्तिकै देश सकिन्छ भन्ने, यसको मतलब यो होइन। फेरि सबै कुरालाई हामी पर्खेर हेरौँ, आलोचनात्मक एउटा सोच र चेतबाट हेरौँ। कुनै पनि परिघटना देश र जनताको हाम्रो भू अखण्डताको विरुद्ध छ भनेदेखि खबरदारी गरौँ, तर मर्यादाभित्र रहेर एकअर्काको इज्जत र प्रतिष्ठालाई चाहिँ आकलन गरेर, अर्काको मैले आफ्नो इज्जत चाहेको भन्दा अर्कालाई पनि मैले इज्जत गर्न सिक्नु जान्नु पऱ्यो नि त। त्यो किनभने हामी देख्यौँ नि त, क्रान्तिको नाममा नेताले के गर्दा रहेछन्, लोकतन्त्रको नाममा के गर्दा रहेछन्, दुई तिहाईको नाममा के गर्दा रहेछन्, नाकाबन्दी विरुद्धकोमा के गर्दा रहेछन्, लिम्पियाधुराको नक्सा प्रकरणमा सबै कुरा हामीलाई थाहा भएन। इतिहासले त प्रशस्त शिक्षा दिइसक्यो त हामीलाई। अब त हामी अशिक्षित रहेनौँ नि, हामीसँग पाठहरू भए, हामीसँग चाहिँ प्रविधिहरू भए, हामीसँग अभ्यासहरू भए, केही कुराको कमी भएन नि त अब हामीसँग। त त्यसको सापेक्षतामा हुनु पऱ्यो अलिकति गम्भीर र आधिकारिक एउटा चिन्तन मननतिर जाउँ न भन्ने मात्रै मेरो चाहिँ आग्रह हो क्या। किनभने म काहीँ सम्बन्धित नभएको हुनाले कसैलाई बचाउनु पर्ने, कसैलाई कटाक्ष गर्नुपर्ने, कसैलाई निषेध गर्नुपर्ने, मेरो त केही पनि त्यस्तो विषयवस्तु छैन नि त।
मात्र राष्ट्रको हित विपरीत हुनु भएन।
यस बास भयो, त्यति मात्रै हो नि त मेरो त कुरा त।
हस्, अत्यन्त धेरै धन्यवाद डाक्टर साहब, महत्त्वपूर्ण विचार र समयको लागि।
ल हस्, धन्यवाद।
Himal Online TV.